नमस्कार, मेरो नाम निर्जल प्रजा हो। हाम्रो यो माडी
यता पारिपट्टि चाहिँ इन्डिया, जुन यो डाँडादेखि उता चाहिँ इन्डिया पर्छ। सङ्गठन विस्तारको लागि हामी आएका छौँ।
बत्ती बिजुलीको चाहिँ नि अति नै आवश्यकता हो।
सम्पूर्णमा नमस्कार। आज हामी
हामी चाहिँ अहिले सङ्गठन विस्तारको लागि चितवनको एकदमै विकट ठाउँ, यता पारिपट्टि चाहिँ इन्डिया, जुन यो डाँडादेखि उता चाहिँ इन्डिया पर्छ र यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू बस्नुभएको कारणले गर्दाखेरि यो चाहिँ जोगिएको ठाउँ बाँदर झुला, अहिले हनुमान झुला भनेर चिनिन्छन्। यो ठाउँमा चाहिँ सङ्गठन विस्तारको लागि श्रम संस्कृति पार्टी जिल्ला समितिबाट चाहिँ हामी आएका छौँ र यो ठाउँमा हेर्न सक्नुहुन्छ बाँदर झुला यस्तो ठाउँ छ। यो जहाँ बत्तीहरू छैन, पानीको समस्या छ, बत्तीको समस्या छ, सबै कुराहरूमा चाहिँ समस्याहरू बुझ्दै गर्नुभएको छ। हाम्रो यता जिल्लाबाट आउनुभएका पदाधिकारीज्यूहरू हेर्नुहुन्छ। यस्तो विकट ठाउँ छ। पारिपट्टि चाहिँ जुन डाँडा देखिरहनु भएको छ त्यो डाँडादेखि उता चाहिँ इन्डिया पर्छ र त्यहाँदेखि यता चाहिँ नेपाल, त्यो एउटा बोर्डरै भनौँ। र यता चाहिँ यस्तो विकट ठाउँहरूको बिचमा, जङ्गलहरूको बिचमा हेर्न सक्नुहुन्छ है, पुरा बस्ती छ। यो हनुमान झुला भन्ने ठाउँ, यो बाँदर झुलालाई उपनाम राखिएको हनुमान झुला। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। सङ्गठन विस्तारको लागि हामी आएका छौँ। यहाँ चाहिँ कार्ड वितरण कार्यहरू भइरहेको छ। चितवन जिल्ला अध्यक्षज्यू लेखबहादुर पुनको हातबाट कार्ड वितरण भइरहेको छ, हेर्न सक्नुहुन्छ।
सदस्यहरू 21जना पुऱ्याउनु। झुलामा चाहिँ नि बत्ती बिजुलीको चाहिँ नि अति नै आवश्यकता भएको हुनाले यसको लागि चाहिँ पहल गरी पाऊँ भनेर चाहिँ एउटा तपाईँले पत्र हामी बस्न सक्दैनौँ।
यहाँ चाहिँ सङ्गठन विस्तारको लागि चाहिँ उहाँहरू उपस्थिति हुनुभएको छ। यो हनुमान झुला, बाँदर झुलामा सबैजना हुनुहुन्छ यहाँनिर। कर्णबहादुर राई सर, सदस्यता कार्ड बाँड्ने वितरण गर्ने कामहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर।
सम्पूर्णमा नमस्कार। आज हामी चितवन जिल्लाको श्रम संस्कृति पार्टीलाई विस्तार गर्ने क्रममा हामी यस माडी नगरपालिकाको सिमाना, जस्तै तपाईँको पर्सा र माडीको सिमानामा आएका छौँ। हामी चाहिँ आज जुन यसलाई चाहिँ पहिला हामीले चिन्दा चाहिँ बाँदर झुला भनिन्थ्यो, आज आएर चाहिँ हनुमान झुला भएको रहेछ। यो हनुमान झुलाको वडा नम्बर नगरपालिका माडी नगरपालिका वडा नम्बर 9 को प्लट नम्बर 5 मा कार्य कमिटी गठन गर्नका लागि आइपुगेका छौँ र हामीले लगभग आज 13 जनाको 6 जना 7 जना चाहिँ पदाधिकारी, बाँकी चाहिँ सदस्यको रूपमा चाहिँ हामीले आज कमिटी गठन सफल गरेर हामी सफल कार्यक्रममा अगाडि बढेका छौँ। त्यसैले हामीले नेपाल अधिराज्य भएका सम्पूर्ण श्रमदाताहरूले एक एक दुई हात गरेर हातेमालो गर्दै हामीहरू चाहिँ श्रम संस्कृति पार्टीको कमिटी गठनतिर लाग्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
नमस्कार, मेरो नाम निर्जल प्रजा हो। हाम्रो यो माडी वडा नम्बर 9 हनुमान झुला पर्दछ। यहाँ चाहिँ अब आज हाम्रो श्रम संस्कृतिका साथीहरू आउनुभएको छ अनि आज हामीले वडा समिति गठन गरेका छौँ। अनि हाम्रा जो जिल्लाबाट टिमहरू आएर यहाँनिर हामीले आज सङ्गठन हामीले उ गरेका छौँ। तर यहाँ आउनुको मुख्य हामीले बोलाउनुको कारण छ, यहाँ चाहिँ तपाईँको विभिन्न समस्याहरू छ। यहाँ चाहिँ तपाईँको अब हामीले यहाँ देख्न सक्छौँ इन्डिया नजिक बोर्डर भएको कारणले गर्दाखेरि त्यहीमाथि तपाईँको यो एउटा पुरानो बस्ती लगभग 30-35 वर्ष भएको एउटा पुरानो बस्ती हो। यहाँ चाहिँ तपाईँको पहिलेदेखि नै विभिन्न समस्याहरू छ। यहाँ बाटोघाटोको, पानीको, अनि तपाईँको अब यहाँ बिजुली बत्तीहरू छैन। अनि त्यहाँ धेरै समस्या गर्दाखेरि चाहिँ तपाईँको यहाँ कतिपय नानीहरूलाई पढ्न लेख्न गाह्रो हुन्छ। बेलुका भएपछि अब तपाईँको अब यहाँ सोलरको त त्यति उ छैन। अब अरूभन्दा यहाँ जाडो महिनामा चाहिँ अलिक समस्या धेरै छ। किन भन्दाखेरि चाहिँ अब यहाँ घाम लाग्दैन। जाडो महिनामा घाम नलागिसकेपछि यहाँ सोलरले पनि काम गर्दैन। अनि सोलरले काम नगरेपछि अनि अन्धकारमा खाना पकाउनु पर्ने, बच्चाहरू पढ्न पर्ने होइन, त्यसले गर्दा विभिन्न खालका समस्याहरू अनि ती कुराले गर्दा कतिपय दुर्घटना पनि भएको छ। यो ठाउँमा त्यस्तो घटनाहरू पनि भएको छ। अनि यहाँ धेरै समस्याहरू छन्। अनि त्यस कारणले गर्दा यो ठाउँ अब देख्न सक्नुहुन्छ एउटा बिचमा छ, एउटा बोर्डरको बिचमा, अनि एउटा राष्ट्रिय निकुञ्ज नजिक पनि छ। त्यसले गर्दा यहाँ चाहिँ तपाईँको अलिकति विभिन्न जनावरहरूले पनि हात्तीहरूले होइन, कहिलेकाहीँ तपाईँको बाघहरूले पनि धेरै सताइराखेको ठाउँ हो। तर अहिले त्यति छैन, जनावरहरू त्यति छैन। तर यहाँनिर तपाईँको कतिपय ठाउँमा चाहिँ तपाईँको यहाँनिर बारी नालीहरू पनि त्यति राम्रो हुँदैन, किनभने अब यहाँ शिक्षाको व्यवस्था पनि राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यस्ता खालका विभिन्न समस्याहरू धेरै छन् यहाँनिर। अब हामीले भन्दा गर्दाखेरि धेरै समस्याहरू छ यहाँनिर। त्यस कारणले गर्दाखेरि अब हामीले यो छोटो रूपमा बोल्न सक्दैनौँ, तर हामी छोटो रूपमा चाहिँ हामी राख्छौँ। अब यो सङ्गठनद्वारा चाहिँ हामीले आफ्नो कुराहरू अनि यहाँको समस्याहरू चाहिँ राख्ने विचारहरू हामीले गरेका छौँ। त्यस कारणले हामी यो संस्कृतिमा हामी यसरी जोडेका छौँ। धन्यवाद।
तपाईँलाई
तपाईँले एउटा काम, तपाईँ त्यहाँ घर जाँदा यो चाबी न
उहाँले ल साथी आउँछ सबै
त्यो हामीसँग त्यो किताब चाहिँ छ कि छैन भन्ने कुरा के, किताब आउनु पर्यो कि हाम्रो उको नीति के हो होइन, हाम्रो कार्यदिशा के हो, विधान हुनु पर्यो, हर्कबादको किताब आउनु पर्यो।
किताब आउँछ, किताब आउँछ तपाईँहरूलाई, उहाँले ल्याइदिनुहुन्छ, सबै आउँछ। विधान आउँछ है, विधान पनि आउँछ, हर्काबादको किताब पनि आउँछ। विधान चाहिँ तपाईँहरूले फ्रीमा पाउनुहुन्छ। हर्काबादको किताब चाहिँ तपाईँहरूले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ है, त्यो छपाई केन्द्रलाई दिनुपर्ने पैसा हो त्यो होइन, त्यो चाहिँ उहाँले ल्याउनुहुन्छ है हर्काबादको।
ल भयो, ल
ल जय माटो भन्छु एकचोटि।
ल।
जय माटो, जय देश।
जय माटो, जय देश, जय माटो, जय देश, जय माटो, जय देश, जय माटो।
आजको कार्यक्रम चाहिँ सिद्धिएको छ। सङ्गठन विस्तार गर्ने कार्यक्रमहरू चाहिँ यहाँ सिद्धिसकेको छ, हेर्न सक्नुहुन्छ। यो माडी बाँदर झुला भन्ने ठाउँ र हामी तपाईँलाई देखाइरहेका छौँ। यस्तो ठाउँ छ यहाँ चाहिँ है, पुरा विकट।
यो चाहिँ है यहाँ पनि गर्नुपर्छ है,
यहाँ पानीको समस्या, बत्तीको समस्या, स्कुलको समस्या, हरेक कुराहरूको समस्या यस ठाउँमा।
अन्त सबैले गर्नुपर्छ भन्ने
र हामी चाहिँ यहाँबाट अब फर्किन्छौँ। फेरि यहाँ धेरै नै टाढो जानुपर्छ।
उनीहरूले भोलि गर्छ, अहिले हामीले चाहिँ गर्दैनौँ।
अनि आर्मीले पनि यहाँबाट हामीलाई फेरि छिर्न नदिने भन्ने कुराहरू सुनेको छौँ, किनभने बेलुका भएपछि यहाँबाट जङ्गलको बाटो छिर्न नसकिने भन्ने कुराहरू आएका छन्।
हाम्रो जिल्लाको संयोजक कहाँ जानुभयो खै? जिल्ला संयोजक कहाँ? ए यता उहाँले नि गर्नुपर्छ। ल यहाँ क्लोजिङमा यो त हजुरले उपस्थिति गर्नु यो त क्लोजिङ हो नि त।
त्यो भएको कारणले गर्दा अब चाहिँ हामी यहाँबाट यात्रातर्फ लाग्दैछौँ।
तपाईँहरूको आधिकारिक रूपमा तपाईँहरू अध्यक्ष
ल ल है त, सम्पूर्णलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अहिले चाहिँ रातिको 8 बजिसकेको अवस्था छ। हामी चाहिँ बाँदर झुला भन्ने ठाउँबाट सङ्गठन विस्तार गरेर चाहिँ भरतपुरतर्फ घर फर्किँदैछौँ। यतातिर हाम्रो चालक बिरु सर हुनुहुन्छ।